धन्यवाद दिल्ली सर। आजको यस नियमित खोप तथा सरसफाई प्रवर्धन कार्यक्रम सुदृढीकरणका लागि समीक्षा, अभिमुखीकरण तथा सूक्ष्म योजना अद्यावधिक तथा योजना तर्जुमा गोष्ठीको अध्यक्षता गर्नुहुने यस स्वास्थ्य कार्यालय रोल्पाको निमित्त कार्यालय प्रमुख सीता कंवरज्यू लगायत यस स्वास्थ्य कार्यालयका विभिन्न फाँटहरू सम्हाल्ने हाम्रा आदरणीय सरहरू लगायत यस कार्यक्रममा उपस्थित विभिन्न पालिकाको स्वास्थ्य संयोजक, सहसंयोजक लगायत यस हलमा उपस्थित सम्पूर्णमा मेरो नमस्कार। र अब हामीले खोप भन्ने कुरा हैन अब धेरै अगाडिबाट नै प्रदान गर्दै आइरहेको र आफूले पनि कति लिइरहेको अवस्था नै हो। देशको सन्दर्भमा भन्नुपर्दाखेरि यो प्रोग्राम चलेको लगभग 45 वर्षभन्दा बढी भइसकेको स्थिति छ। सुरुको फेजमा इपिआई भनिन्थ्यो, अहिले नेसनल इम्युनाइजेसन प्रोग्राम भन्दै हामीले धेरै खोपहरू बढाउँदै बढाउँदै लैरहेको अवस्था छ। र खोपहरू हाम्रो देशको प्रायोरिटीको हिसाबले P1 प्रायोरिटीमा राखिएर नै काम गरेको स्थिति रहेको छ। त्यस कारणले पनि स्वास्थ्य कार्यालयको पनि प्रायोरिटीमा परेको छ र लास्ट आवरमा आएको बजेटलाई पनि सदुपयोग गर्नुपर्छ। उहाँहरूलाई के आफ्नो विगतमा भएको राम्रा अभ्यासहरूलाई सबैको सामु सेयर गर्ने र त्यसलाई कन्टिन्युटी गर्ने र केही ग्याप्स यदि थिए भने त्यो चिजलाई चाहिँ हामीले घटाउनु नै पर्छ र आगामी दिनमा के कसरी अगाडि बढ्ने भन्ने योजना बनाउनु नै पर्छ है भन्ने हिसाबले अन्तिम समयमा भए पनि यो कार्यक्रम सञ्चालन गर्नु भएको उहाँहरूलाई विशेष धन्यवाद पनि भन्न चाहेँ मैले। र अब खोपले हाम्रो देशमा राम्रा राम्रा काम गरेको उदाहरण हाम्रो सामु नै छ। हामीले पनि काम गरेका छौँ त्यसको लागि, जस्तै पोलियोको उन्मूलन, त्यो लगायत म्याटर्नल र न्युनेटल टिटानसको हामी एलिमिनेसनमा पुगिसक्यौँ हैन। त्यसै गरी रुबेलाको पनि, कन्जेनाइटल रुबेलाहरूको पनि हामी एलिमिनेसन फेजमा 2020तिर हामी गइसकेका छौँ। त्यस कारणले हाम्रो कामहरू धेरै भएको छ खोपमा। गर्दा गर्दै पनि कहिलेकाहीँ देशको डाटा हेर्दा चाहिँ केही हामीले गर्नुपर्ने ठाउँ नै देखिन्छ। रोल्पाको त हजुरहरूले छलफल नै गर्नुहोला। देशको डाटा हेर्दा लगभग 80% बच्चाले चाहिँ पूर्ण खोप पाएको अवस्था छ भने 20%मा चाहिँ कतै न कतै ग्याप भएको देखिएको छ। त्यो 20%मा पनि 16%ले चाहिँ पार्सियली इम्युनाइज हुनुभएको अवस्था छ। खोप त पाउनु भएको, सबै नपाउनु भएको देखिएको छ भने 4%ले चाहिँ खोपै नपाएको स्थिति पनि देखिएको छ। सायद त्यस्ता देशको समग्र स्थितिबाट हामीले पनि आफ्नो ठाउँमा केही सिक्नुपर्ने हुन्छ कि, हाम्रा पनि केही ग्याप छन् कि, किनभने आफ्नै भौगोलिक कठिनाइ छ हामीसँग। विभिन्न समयमा हामीसँग जनशक्तिको कम, जनशक्तिमा काम गरिरहेछौँ। कहिलेकाहीँ एउटा जनशक्तिले काम गर्न नसक्दाको अवस्थामा कतै त्यसले कतै ग्याप दिएको छ कि, या हामी पुग्न नसकेको ठाउँहरू कतै छ कि, या हामीलाई कहिलेकाहीँ थोरै अलिकति समस्या पार्ने भनेको माइग्रेसनको कुरा पनि छ हैन। कति अब रोजगारीको सन्दर्भमा देश बाहिर जानुपर्ने स्थिति पनि रहला, भारततिरको कुरा होला। त्यस कारणले कतै केही काम गर्नुपर्ने ठाउँ छ कि, या कति बोर्डर क्षेत्रतिर उतातिरबाट हेरिएला भन्ने, यताले उता हेर्ने, उताले यता हेर्ने भन्नाले त्यस्ता कतै केही छन् कि भनेर यस्ता ग्यापहरू पनि हामीले चाहिँ पक्कै सूक्ष्म योजनाका कामहरू गर्छौँ नै। र अब यो खोपको महत्त्व छ भन्दा भन्दै हामीले चाहिँ पब्लिकमा कतिको बुझाउन सकेका छौँ भन्ने कुरा पनि हो। सायद अब कतिले हेर्नुभयो हिजोको मात्र हेर्ने कथा कार्यक्रम कतिले हेर्नुभयो? विद्या चापागाईको हेर्नुभएको थियो कसैले? त्यसमा थोरै आएको छ नि, दोस्रो द्वन्द्व पीडितको दोस्रो कथाकोमा त्यहाँ त्यो केही कुरो खोप सम्बन्धी पनि कुरो आएको छ, याद गर्नुभएको भए। त्यहाँ दुईवटा बच्चा गुमाउनु भएको छ, एउटा 6 वर्षमा अर्को 8 वर्षमा गुमाउनु भएको छ। र त्यहाँ भन्नुभएको छ खोपको उपलब्धता भएको समयमा अहिलेको जस्तो समय भएको भए त बच्ने स्थिति रहन सक्थ्यो, खोप नपाएर त्यहाँ दादुरा भन्नुभएको छ, केले हो चाहिँ त्यो आफ्नै ठाउँमा होला। त्यो भन्नुको अर्थ उहाँहरूलाई पनि यो 35 वर्ष अगाडिको कुरो, बच्चा बितेको 35 वर्ष अगाडिको कुरो, त्यो बेलामा सायद खोप पाइदिएको भए अथवा उपलब्धता सबै चिज भइदिएको भए त्यो अवस्था हुँदैन थियो कि भन्ने हिसाबले भनेको खोपको महत्त्व चाहिँ पब्लिकले पनि बुझिसकेको अवस्था चाहिँ छ भन्ने जनाउँछ त्यसले। अब देशको स्थितिमा कुरा गर्दा पनि खोपको कभरेज आज राम्रो स्थितिमा छौँ, तर हिजोको अवस्थामा हामी त्यही स्थितिमा थियौँ। डाटै हेर्ने हो भने सन् 2001तिर 12देखि 23 महिनाको बच्चाहरूकोमा खोप पाएको अवस्था भनेको जम्मा 66% थियो भने आज सन् 2022तिरको त्यहीलाई डाटा कम्पेरिजन गर्दाखेरि हामी 90 प्लसको स्थितिमा पुगेका छौँ। भन्नुको अर्थ हाम्रो खोपको कभरेजहरू धेरै सबै चिजमा हामी अलिकति अगाडि नै रहिरहेको अवस्था रहेको छ। र अहिले पनि मैले भनिहालेँ, यसले चाहिँ न्युनेटल मोर्टालिटी र मर्बिडिटीहरू घटाउने नै काम गर्छ नै।
पब्लिकको त बुझाइ त्यही छ भने हामी त्यसमा समर्थन जनाउनु पर्ने स्थिति रहन्छ। र खोप लाउने भन्दा भन्दै हामीले क्वान्टिटी त बढाउने भन्दा भन्दै क्वालिटीलाई पनि ध्यान दिनुपर्छ। जतिलाई लगाउँछौँ त्यसमा क्वालिटीमा हामीले डिग्रेड गर्नै पाइँदैन, होइन? त्यही भएर खोपमा भनिन्छ no cold chain, no immunization, only vaccination। यो किन भन्ने भन्दा क्वालिटी हामीले घटाउन पाइँदैन भन्ने कुरा नै हो। र हामीले जहिले पनि मानवतालाई ध्यान दिएर हामीले डाटामा नम्बर सङ्ख्यामा बढाउनको लागि मात्र काम गऱ्यो भने मानवतालाई ध्यान दिनुपर्ने नै हुन्छ। हामीले क्वालिटीलाई ध्यान दिनुपर्छ। मेरा आफ्ना बच्चाहरू भए के गर्थेँ, कस्तो हुनुपर्थ्यो भन्ने हिसाबले पनि काम गर्नुपर्छ। हामीले गरेका नै छौँ, नगरेको भन्न खोजेको पनि होइन। त्यो चिजलाई चाहिँ सधैँ मननै गरिराखौँ भन्ने कुरा नै हो। त्यसै चिजलाई नै मध्यनजर गर्दै नै होइन, अब हाम्रो राष्ट्रले नै कति चिज खोपलाई धान्न नसक्ने स्थिति हुँदाहुँदै दातृ संस्थाहरू गाभी, WHO, UNICEF जस्ता संस्थाहरूले पनि यो चिजलाई चाहिँ विशेष प्रायोरिटीमा राखेर सहयोग गरिरहेको नै अवस्था छ। अब हाम्रो उद्देश्य भनेको नै त्यही नै हो, सबै बच्चाहरूले सबैतिर खोप पाउन् भन्ने नै हो। हामी त्यसैको नै लागि परिरहेका छौँ। र यो 2 दिनको बसाइहरूमा हजुरहरूले पनि आफ्नो पालिकाहरूमा खोपको अवस्था कस्तो छ, के छ, के गर्न सकिन्छ अथवा आगामी दिनमा अझै कति सबै चिजै सुधारै गर्न नमिल्ने ठाउँ भने पक्कै पनि हुँदैन। कति छलफलको हिसाबमा आफूले राम्रा गर्दा गर्दै पनि केही छन् कि भन्ने कुराहरू पनि निस्केला, या केही राम्रो गरिरहेको छ भने त्यसलाई कन्टिन्युटी पनि त दिन पर्यो। त्यो चिजहरू पनि पक्कै पनि गर्नलाई यो 2 दिनको बसाइले सहयोगी भूमिका निभाउने नै छ भन्दै म चाहिँ हजुरहरूलाई यो दुई दिनको बसाइ सुखद रहोस् भन्ने चाहना राख्दै शुभकामना व्यक्त गर्दै यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद।